आज चाहिँ हामी किडनीको बारेमा पढ्न गइरहेको छौँ। सो किडनी भनेको चाहिँ हाम्रो रेट्रोपेरिटोनियल अर्गन हो र हाम्रो किडनी चाहिँ बिन सेपको देखिन्छ र सबैलाई थाहा होला किडनी चाहिँ दुईवटा हुन्छ, एउटा राइट हुन्छ र एउटा लेफ्ट हुन्छ। हाम्रो राइट किडनी चाहिँ अलिकति लोवर हुन्छ in comparison to the left because त्यहाँ चाहिँ हाम्रो राइट साइडमा हाम्रो लिभर प्रेजेन्ट हुन्छ। That's why हाम्रो राइट किडनी चाहिँ अलिकति लोवर प्रेजेन्ट हुन्छ। र हाम्रो किडनीको अब किडनीलाई चाहिँ हाम्रो दुईवटा पोल हुन्छ, हाम्रो किडनीको दुईवटा पोल, दुईवटा सर्फेस र दुईवटा बोर्डर हुन्छ। दुईवटा पोल चाहिँ एउटा अप्पर पोल, एउटा लोवर पोल, दुईवटा surface that is anterior surface र अर्को भनेको पोस्टेरियर सर्फेस र दुईवटा border that is medial border र यो भनेको चाहिँ ल्याटरल बोर्डर। मिडियल बोर्डर कसरी थाहा पाउने भनेको चाहिँ यहाँ चाहिँ हाम्रो हाइलम प्रेजेन्ट हुन्छ। सो त्यो चाहिँ मिडियल बोर्डर हो भनेर थाहा पाउँदा हुन्छ। र हाम्रो एन्टेरियर सर्फेसको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो एन्टेरियर सर्फेस चाहिँ कन्भेक्स हुन्छ र पोस्टेरियर सर्फेस चाहिँ फ्ल्याट हुन्छ, यहाँ देखिरहेको छ। र अब हामी चाहिँ हाम्रो कर्टिकल सेक्सनको कुरा गर्छौँ अफ किडनी। सो अब यहाँ हाम्रो बाहिरनिर यहाँतिर पिन गऱ्यो भने चाहिँ हाम्रो चाहिँ रेनल कर्टेक्स हो। हामीलाई थाहा छ रेनल के अरे किडनीमा चाहिँ हाम्रो रेनल कर्टेक्स र रेनल मेडुला प्रेजेन्ट हुन्छ। सो बाहिरकोलाई चाहिँ हामीले कर्टेक्स भन्छ। सो यो बाहिरकोलाई पिन गऱ्यो भने चाहिँ रेनल कर्टेक्स, अनि र भित्रको जस्तै यो दुईवटा कालोको बिचमा पिन गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले रेनल मेडुला भनेर लेख्न सकिन्छ स्पोटर्समा। अनि यो कालो जुन देखिरहेको छ त्यसलाई पिन गरेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले रेनल पिरामिड लेख्न सकिन्छ। र यहाँ जुन चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट कलर जस्तो अलिक वाइड एरिया देखिएको छ यसलाई चाहिँ हामीले रेनल साइनस भनिन्छ। र हामीलाई रेनल साइनसको मेनली चाहिँ कन्टेन्ट्स हुन्छ। सो लेख्दाखेरि चाहिँ हामीले बिफोर ब्याकवर्ड भनेर लेखिन्छ, that is like BAU भनेर सम्झिनु। बी भनेको चाहिँ हाम्रो रेनल भेन हो, ए भनेको चाहिँ रेनल आर्टरी र यु भनेको चाहिँ युरेटर। त्यति नै हो। अब हामीले चाहिँ यति नै भन्यौँ र तर हामीलाई चाहिँ स्पोटर्सहरूमा र भाइभामा पनि हामीलाई डेभलपमेन्टको कुरा सोधिराख्नु भएको हुन्छ। सो डेभलपमेन्ट चाहिँ हजुरहरूले आफै पढ्नु होला।
Thank you for watching.
Thank you for watching. Before exam.